के परमेश्वरले मोशालाई तैँले इस्राएलीहरूलाई दासत्वबाट निकालेर प्रतिज्ञाको देशमा लिएर जा भन्नुभयो कतै? उत्तर हो छैन। किन परमेश्वरले मोशालाई प्रतिज्ञाको देश अर्थात् कनान देशमा जान दिनु भएन, जबकि उहाँले प्रस्थान 3:10 मोशालाई भन्नुभएको छ, फारो कहाँ गएर इस्राएलीहरूलाई त्यसको दासत्वबाट निकालेर लिएर आइज। हामीले सुन्दै गरेको खण्ड चाहिँ के हो भन्दाखेरि गन्तीको पुस्तक 20:12 जब मोशाले त्यो उजाड स्थानमा चट्टानलाई आज्ञा गर्नुपर्ने ठाउँमा दुईचोटि लट्ठीले हिर्काएर परमेश्वरको आज्ञा तोड्छन्, त्यहाँनिर परमेश्वरले उनलाई के भन्नुभएको छ भने, मलाई इस्राएलीहरूको सामु अपवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। के परमेश्वरले मोशालाई यो एउटा अनाज्ञाकारिताको कारणले गर्दा जान नदिनु भएको हो त कनान देशमा? हुन त परमेश्वरको अगाडि सानो गल्ती होस्, एउटा गल्ती होस् वा धेरै गल्ती होस्, त्यो गल्ती नै हो, त्यो पाप नै हो। तर के इस्राएलीहरू जो चाहिँ 20 वर्षभन्दा तलका थिए, कम उमेरका थिए, उनीहरूले उजाड स्थानमा के कुनै पाप गरेनन् त? के कुनै गनगन गरेनन् त? के परमेश्वरको विरुद्ध गएनन् त? गए। तापनि परमेश्वरले तिनीहरूलाई त कनान देशमा जान दिनुभयो। तर मोशा जो चाहिँ परमेश्वरको मित्र थिए, किनभने यदि हामीले प्रस्थान 33:11 हेर्छौँ भने त्यहाँ के लेखिएको छ त भन्दाखेरि, परमप्रभु मोशासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। यसरी आमने सामने कुराकानी गर्ने, मित्रले जस्तै व्यवहार गर्ने, त्यति मात्र होइन आफ्नो स्वरूप प्रकट गर्ने परमेश्वरले आफ्नो मित्र मोशालाई प्रतिज्ञाको देश अर्थात् कनान देशमा किन जान दिनु भएन त? के यो एउटा अनाज्ञाकारिताको कारणले गर्दा हो वा त त्यहाँ अरू धेरै रहस्यको कुरा छन् जुन तपाईँ र मैले बुझ्न आवश्यकता छ, जान्न आवश्यकता छ, रहस्य छ। एउटा प्रश्न गरौँ, के परमेश्वरले मोशालाई तैँले इस्राएलीहरूलाई दासत्वबाट निकालेर प्रतिज्ञाको देशमा लिएर जा भन्नुभयो कतै? उत्तर हो छैन, कहीँ पनि भन्नुभएको छैन। तर उहाँले मोशालाई के चाहिँ भन्नुभएको छ भन्दाखेरि तिनीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर लिएर आइज। अब यहाँ फरक छ, तिनीहरूलाई दासत्वको देशबाट निकालेर लिएर आइज भन्नु र प्रतिज्ञाको देशमा लिएर जा भन्नुमा फरक छ। परमेश्वरले मोशालाई के काम दिनुभयो त? प्रतिज्ञाको देशमा लैजाने काम कि मिश्र देशबाट निकाल्ने काम? परमेश्वरले मोशालाई चाहिँ प्रतिज्ञाको देशमा लिएर जाने काम होइन, दासत्वको देशबाट निकाल्ने काम दिनुभएको थियो। सुरुबाट नै, यदि तपाईँले सुरुबाट नै हेर्नुहुन्छ भने परमेश्वरले स्पष्ट रूपमा के भन्नुभएको छ भने मोशाले चाहिँ इस्राएलीहरूलाई दासत्वको देशबाट निकाल्ने हो अनि परमेश्वरले चाहिँ तिनीहरूलाई प्रतिज्ञाको देशमा लिएर जाने हो। यदि तपाईँले प्रस्थानको 6:8 हेर्नुहुन्छ भने त्यहाँ परमेश्वरले के भन्नुभएको छ? अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ, म त्यो तिमीहरूको अधिकारमा दिनेछु, म परमप्रभु हुँ। यसकारण हामी के देख्छौँ भने प्रस्थानको 3:10 परमेश्वरले मोशालाई के भन्नुहुन्छ? तैँले तिनीहरूलाई मिश्र देशबाट निकालेर लिएर आइज। अनि परमेश्वरले प्रस्थानको 6:8 के भन्नुहुन्छ? म तिनीहरूलाई कनान देशमा लिएर जानेछु। यहाँ फरक कुरा के छ भन्दाखेरि परमेश्वरले मोशालाई कहिले पनि भन्नु भएन तैँले तिनीहरूलाई कनान देशमा लिएर जा, तर एक ठाउँमा भन्नुभएको छ। अहिले हामी एकछिनपछि त्यो खण्डलाई हेर्छौँ। त्यस कारणले गर्दा हामी के देख्छौँ भने मोशाको काम चाहिँ इस्राएलीहरूलाई दासत्वबाट छुटकारा दिएर ल्याउने हो, त्यसपछि तिनीहरूलाई कनान देशमा लैजाने काम चाहिँ परमेश्वरले म आफै गर्छु भन्नुभएको छ। यसको अर्थ दासत्वबाट पनि परमेश्वरले आफै छुटाउनु भएको हुन चाहिँ परमेश्वर आफै गएर छुटाउनु भएको, यद्यपि माध्यम चाहिँ मोशा छन्, तर परमेश्वरले सुरुदेखि नै मोशालाई चाहिँ प्रतिज्ञाको देशमा जाने कुरा गर्नुभएको छैन। यो कुरा बाइबलमा स्पष्ट रूपमा लेखेको छ। त्यसो हो भने हामी अर्को एउटा प्रश्न गरौँ, मोशाको अर्थ के हो? अर्थात् मोशाले के कुराको प्रतिनिधित्व गर्छ र इस्राएलीहरूले के कुराले मोशालाई चिनेका थिए? पहिलो कुरा हो, मोशाको अर्थ हो पानीबाट निकालिएको।
जुन कुरा हामी हेर्छौँ भने मोसाले इजरायलीहरूलाई के गरे, उनी पनि आफै पानीबाट निकालिएका थिए र इजरायलीहरूलाई पनि उनले के गरे, लाल समुद्रबाट निकालेर लिएर गएका छन्। दोस्रो कुरा चाहिँ के हो भने मोसालाई चाहिँ व्यवस्था दिने व्यक्तिको रूपमा चिनिन्छ। अर्थात् व्यवस्थालाई के भनिन्थ्यो? मोसाको व्यवस्था। यदि हामीले व्यवस्थाको 34:1-4 हेर्छौँ भने यसरी लेखिएको छ, त्यसपछि मोसा मोआबको मैदानबाट एरियोको सामुन्ने भएको नेबो डाँडाको पिसगाको टाकुरामा उक्ले। परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो, गिलाददेखि दानसम्म समस्त नप्ताली, एफ्राइम र मनस्सेको देश, पश्चिमको समुद्रसम्मको यहुदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएका सहर एरियोको बेसीसम्मै सोअरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जान पाउने छैनस्। त्यस कारणले गर्दा हामी यहाँ के देख्छौँ भने मोसाले इजरायलीहरूलाई त्यो प्रतिज्ञाको देशसम्म देख्ने ठाउँसम्म लिएर जान सक्थे। अर्थात् मोसालाई परमेश्वरले त्यो प्रतिज्ञाको देश देखाइदिनु भयो, तर मोसालाई चाहिँ त्यहाँ पुर्याउने काम दिनु भएन। अर्थात् त्यहाँ जाने परमेश्वरले मोसालाई अनुमति दिनु भएन। त्यसो भने त्यो प्रतिज्ञाको देशमा लैजाने काम कसले गर्यो त? त्यो व्यक्ति हो यहोशू। यदि हामीले गन्तीको 11:8 र 16 हेर्छौँ भने यहोशूको पहिलाको नाम चाहिँ योसियाह हो, तर मोसाले तिनको नाम परिवर्तन गरेर के बनाइदिए? यहोशू बनाइदिए। अथवा यहोशू नामको अर्थ के हो? यदि हामीले हेर्छौँ भने यो नाउँ चाहिँ मोसाले त्यत्तिकै राखेका होइनन्, यसको ठुलो अर्थ र रहस्य छ। यहोशू नाम कसरी बन्यो भन्दाखेरि चाहिँ यहाँ दुईवटा नामहरू छन् यहोशूको नाममा। पहिलो चाहिँ के हो भने याह भन्ने हो। यह भन्ने नाम कसरी आउँछ भने यहवे भन्ने नामबाट आएको अगाडिको यह हो। अनि पछाडिको सुवा भन्ने नाम चाहिँ यासाबाट आउँछ। त्यस कारणले गर्दा यह सुवा, त्यस कारणले गर्दा यहोशूको नाममा चाहिँ परमेश्वर यहवे परमेश्वरको र येशूको नाम चाहिँ त्यहाँनिर मिलेर के बनेको छ? यहोशुआ। त्यस कारणले यहवे, यहोशू, येशू, यसरी चाहिँ हामी यो नाउँ चाहिँ बनेको हामी देख्छौँ। त्यस कारणले गर्दा यहोशूको अर्थ के हो त भन्दाखेरि परमेश्वरले उद्धार गर्नुहुन्छ, अर्थात् परमप्रभुले बचाउनुहुन्छ भन्ने अर्थ हो। त्यस कारणले गर्दा परमेश्वरले कहिले पनि मोसालाई भन्नु भएन तैँले इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको भूमिमा लैजाने हो, तर के भन्नुभयो? मैले लैजाने हो। त्यस कारणले गर्दा यहोशू भन्ने व्यक्तिमा कसको नाउँ छ भन्दा यहवेको नाम छ अथवा येशूवाको नाम छ। त्यस कारणले गर्दा कसले लैजाने हो भन्दाखेरि चाहिँ मोसाले होइन, यहोशूले। अब हामी अगाडि पनि हेर्दै थियौँ मोसाको अर्थ के हो? मोसाको अर्थ चाहिँ व्यवस्था हो, अर्थात् मोसाले चाहिँ व्यवस्थाको प्रतिनिधित्व गर्छ। अनि यहोशूले कसको प्रतिनिधित्व गर्दछ? यहवे परमेश्वरको, अर्थात् येशूवाको। त्यस कारणले गर्दा मोसाले चाहिँ इजरायलीहरूलाई त्यो कनान देश देख्ने ठाउँसम्म मात्र लिएर जान सके। अर्थात् हामीले हेर्छौँ भने चाहिँ व्यवस्थाले चाहिँ हामीलाई प्रतिज्ञाको देशमा लान सक्दैन। मोसाले जसरी इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लैजान पाएनन्, त्यस्तै व्यवस्थाले पनि इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लिएर जान सक्दैन। तर त्यसले प्रतिज्ञाको देश ऊ त्यहाँ छ है, ऊ त्यो प्रतिज्ञाको देश हो है, प्रतिज्ञाको देश यस्तो यस्तो छ है भनेर देखाउन सक्छ। किनभने हिब्रूको पुस्तकमा भनेको छ व्यवस्था चाहिँ छाया मात्रै हो, तर येशू है, जसरी यहोशूले चाहिँ इजरायलीहरूलाई कनान देशमा लिएर गए, त्यस्तै येशूले के गर्न सक्नुहुन्छ? मानिसलाई अर्थात् तपाईँ र मलाई चाहिँ प्रतिज्ञाको देशमा लिएर जान सक्नुहुन्छ। व्यवस्थाले देखाइदिन्छ त्यहाँ छ है भनेर, तर येशूले चाहिँ के गर्नुहुन्छ? लिएर जानुहुन्छ। अघि मैले भनेको थिएँ एक ठाउँमा परमेश्वरले मोसालाई के भन्नुभएको छ भने तैँले इजरायलीहरूलाई कनान देशमा लिएर जा भन्नुभएको छ। यदि तपाईँले प्रस्थानको 33:1 हेर्नुहुन्छ भने तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्र देशबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनी मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएको थिएँ। अनि परमेश्वरले त्यहाँ के भन्नुहुन्छ? म जान्न, तर तँ जा भन्नुहुन्छ। तर मोसाले के भन्छन् भने अह, यदि तपाईँ जानुहुन्न भने म जाँदिनँ, म त तिनीहरूलाई लान सक्दिनँ, म तिनीहरूलाई त्यहाँ लिएर जान सक्दिनँ, तपाईँ जानुपर्छ। त्यस कारण हामी के देख्छौँ भने परमेश्वरले स्पष्ट रूपमा भन्दै हुनुहुन्छ, व्यवस्थाले होइन, अर्थात् आज्ञाले होइन, ख्रिस्टले। अर्थात् हामी के देख्छौँ, कार्यले होइन, विधिले होइन, विधानले होइन, तर अनुग्रहले ख्रिस्टले तपाईँ र मलाई प्रतिज्ञाको देशमा लिएर जान सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी के देख्छौँ भने परमेश्वरले यहाँनिर चित्रात्मक रूपमा देखाउँदै हुनुहुन्छ। हो, यद्यपि मोसाको अनाज्ञाकारितामा परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले चाहिँ यस्तो यस्तो गरेको कारणले गर्दा तँ चाहिँ तेरो अनाज्ञाकारिताको कारणले गर्दा कनान देशमा जान पाउने छैनस्। तर त्यसको पछि अझै रहस्य परमेश्वरले त्यहाँनिर हरेक खण्डमा देखाइदिनु भएको छ, सुरुदेखि नै देखाइराख्नु भएको छ। तैँले होइन मैले लाने हो, तैँले होइन मैले लाने हो, स्पष्ट रूपमा घरि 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 भन्नुभएको छ। अनि रिसाएर परमेश्वरले एकचोटि के भन्नुहुन्छ, तैँले लैजा। तर मोसाले भन्छ म सक्दिनँ, तपाईँ जानुपर्छ। त्यस कारणले गर्दा हामी स्पष्ट रूपमा के देख्छौँ भन्दाखेरि व्यवस्थाले होइन तर ख्रिस्टले तपाईँ र मलाई प्रतिज्ञाको देशमा लैजानुहुन्छ। अनुग्रहले तपाईँ र मलाई प्रतिज्ञाको देशमा लिएर जानुहुन्छ। त्यो चाहिँ ख्रिस्ट हुनुहुन्छ। आमेन।